जहाँ हाम्रो इज्जत हुँदैन त्यहाँ हामीले जान मन लाग्दैन। जो व्यक्तिले हाम्रो कदर गर्दैन उसँग सम्बन्ध राख्ने हाम्रो कुनै पनि मन हुँदैन। भनिन्छ नि, जो व्यक्तिको कसैले पनि इज्जत गर्दैन त्यो व्यक्ति जिउँदो भए पनि मरेको बराबर हुन्छ र जो व्यक्तिको सबैले इज्जत गर्छन् उनीहरू मरेको भए पनि जिउँदो समान नै हुन्छन्। चाहे समाज होस्, चाहे प्रेम होस्, चाहे घर होस्, जहाँ हाम्रो इज्जत हुँदैन त्यो हाम्रो लागि नर्क बराबर हुन्छ। यस्तो किन हुन्छ? हामी कुन चिजमा कमी छौँ जसको कारणले हामीलाई मानिसहरूले स्वीकार गर्न सकिरहेका छैनन्? त्यो हो व्यक्तित्व विकास। व्यक्तित्व विकास त्यो चिज हो जसले हाम्रो बजारमा जुन मूल्य हुन्छ त्यो तय गर्छ। बजारमा सबै वस्तुको मूल्य एउटै हुँदैन। तपाईँको व्यक्तित्व विकासको अनुसार तपाईँको मूल्य निर्धारण हुन्छ। यसकारण सबभन्दा पहिले तपाईँले आफूलाई सुधार गर्नुहोस्। यदि तपाईँले बजारमा आफूलाई उचित मूल्यमा बिकाउन चाहनुहुन्छ भने आफ्नो विकास गर्नुहोस्। तागत बजारी मूल्यमा होइन, आफ्नो व्यक्तिगत विकासमा लगाउनुहोस्। तागत सफलतामा होइन, आफ्नो सुधारमा लगाउनुहोस्। यसबाट तपाईँले सफलता, इज्जत, इमान्दारिता, सन्तुष्टि, मान सम्मान सबै एकैपटक कमाउन सक्नुहुन्छ। तपाईँ जीवनमा वित्तीय सिँढी चढ्न चाहनुहुन्छ भने सबभन्दा पहिले व्यक्तिगत विकासको सिँढी चढ्नुहोस्। यसपछि मात्र तपाईँले आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। आज हामीले तपाईँलाई आफ्नो व्यक्तिगत विकास गर्न के गर्नुपर्छ भनेर 7 महत्त्वपूर्ण उपायहरू लिएर आएका छौँ जसले तपाईँको जीवन परिवर्तन गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो अडियो घर एप्लिकेसन छ, त्यसलाई डाउनलोड गर्नुहोला, जहाँ तपाईँले जीवन बदल्ने अडियो बुकहरू सुन्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, मानिसहरूसँग कुराकानी गर्नुहोस्। मानिसहरूको बाणीमा यति शक्ति हुन्छ कि उसले आफ्नो पुरै राष्ट्रको निर्माण गर्न सक्छ र उसले चाह्यो भने कुनै पनि व्यक्तिलाई सबैतिरबाट बर्बाद गर्न पनि सक्छ। शब्दमा यति शक्ति हुन्छ कि तपाईँ कुनै पनि व्यक्तिको दिल जित्न पनि सक्नुहुन्छ र कुनै पनि व्यक्तिको दिलमा जिन्दगीभरको लागि घृणा पनि भर्न सक्नुहुन्छ। बोलीको प्रभाव हरेक क्षेत्रमा हुन्छ, चाहे तपाईँले कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै पनि सम्बन्ध जोड्दै हुनुहुन्छ। हरेक क्षेत्रमा तपाईँको बोलीको एकदमै भूमिका रहन्छ। तपाईँको बोल्ने शैलीले तपाईँको व्यक्तित्वको निर्धारण गरेको हुन्छ। तपाईँको व्यक्तित्वले तपाईँको जिन्दगी निर्धारण गरेको हुन्छ। तपाईँ जति धेरैजनासँग कुराकानी गर्नुहुन्छ तपाईँमा त्यति नै ज्ञान बढ्दै जान्छ र तपाईँको सोच फराकिलो बन्दै जान्छ। तपाईँलाई कसैसँग बोल्नको लागि असहज महसुस हुँदैन। तपाईँले जति धेरै मानिससँग कुराकानी गर्नुहुन्छ तपाईँ ती सबैसँग परिचित बन्नुहुन्छ। तपाईँको कुराकानी गर्ने तरिकाबाट नै थाहा हुन्छ कि तपाईँलाई जिन्दगीमा सम्मान मिल्छ वा अपमान मिल्छ। यसकारण यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ र संसारमा एक शानदार जिन्दगी जिउन चाहनुहुन्छ भने मानिसहरूसँग कुराकानी गर्न सिक्नुहोस्। जबसम्म तपाईँले धेरै मानिसहरूसँग कुराकानी गर्नुहुन्न तबसम्म तपाईँको व्यक्तित्व पनि निर्माण हुन सक्दैन। नम्बर 2, मानिसहरूको कुरालाई सुन्ने र बुझ्ने कोसिस गर्नुहोस्। धेरै मानिसहरू यस्ता हुन्छन् जसले धेरै साथी बनाउन सक्दैनन्, मानिसहरूमा घुलमिल हुन सक्दैनन् र धेरै मानिसमा राम्रो प्रभाव छोड्न सक्दैनन्। मूल्य मानिसको होइन, उसको गुणको हुन्छ, उसको पर्सनालिटीको हुन्छ। यदि तपाईँले पनि आफ्नो कुनै ठाउँमा मूल्य होस् भन्ने चाहनुहुन्छ भने अरू मानिसहरूको कुरालाई सुन्ने र बुझ्ने कोसिस गर्नुहोस्। हामीहरूको गल्ती हुन्छ कि हामी आफ्नो बारेमा मात्रै बताउन खोज्छौँ, अन्य मानिसहरूको कुरा सुन्न खोज्दैनौँ, चाहे त्यो जतिसुकै महत्त्वपूर्ण किन नहोस्। जब तपाईँले अन्य मानिसहरूलाई सुन्नुहुन्न, बुझ्नुहुन्न, तपाईँको बोन्डिङ पनि राम्रो हुन पाउँदैन। तपाईँको म्युचुअल रिलेसनसिप कहिले पनि बलियो हुन सक्दैन, किनकि तपाईँले उसलाई सुन्ने र बुझ्ने कोसिस नै गर्नुहुन्न। तपाईँले सिर्फ आफ्नो कुरा मात्रै सेयर गर्नुहुन्छ। तपाईँले के महसुस गर्नुभएको छ, तपाईँको के सपना छ, तपाईँलाई के मनपर्छ पर्दैन, तपाईँ आफ्ना यी चिजमा मात्रै फोकस गर्नुहुन्छ। जो व्यक्तिको फोकस आफूमा छ ऊ कहिले पनि प्रभावशाली व्यक्ति बन्न सक्दैन। जसले आफ्नो बारेमा मात्र कुरा गर्छ उसलाई देखेर मानिसहरू निराश हुन थाल्छन् र जो व्यक्तिले अरूको कुरा ध्यानसँग सुन्छ र बुझ्छ मानिस उसको साथमा कनेक्ट हुन सक्छन्। मानिसहरूले यो चाहन्छन् कि कसैले मलाई सुनोस् र बुझोस्। यसबाट पनि तपाईँको व्यक्तित्वमा सुधार आउँछ। त्यसकारण मानिसहरूको कुरालाई सुन्ने गर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस् र त्यसको साथसाथै मनन पनि गर्नुहोस्। नम्बर 3, नयाँ कुरा सिक्ने जिज्ञासा राख्नुहोस्। संसारको सबभन्दा प्रसिद्ध founders Steve Jobs, Bill Gates, Warren Buffett, Jeff Bezos, यी सबैसँग एक जिज्ञासा थियो।
यिनीहरू सबै जिज्ञासु स्वभावका थिए। यिनीहरू यस्तो नयाँ चिज खोज्थे जसको कारणले व्यक्तिगत विकासमा सुधार आओस् र आकर्षक तरिकाले मानिसको अगाडि प्रस्तुत हुन सकुन्। सफल व्यक्तिहरू 7 दिनमा 5 घण्टा सिक्नको लागि समय निकाल्छन्। धेरै मानिसहरूको सोचाइ छ कि फरक फरक चिजमा ध्यान दिनुको सट्टा एकै चिजमा फोकस हुनुपर्छ। तर जो व्यक्तिले फरक फरक चिजमा ज्ञान बटुलेको हुन्छ त्यो व्यक्तिले जहाँ गए पनि आफ्नो जिन्दगी सुधार गर्न सक्छ। तपाईँले संसारको दोस्रो धनी व्यक्ति इलन मस्कलाई त चिन्नु भएकै छ होला। जब उनी सानो थिए उनले दिनमा 2 पुस्तक पढ्ने गर्थे। यही जिज्ञासु स्वभावले गर्दा उनले आफ्नो व्यक्तित्व विकास गरे र सफल व्यक्ति बने। अब तपाईँ भन्नुहोस्, तपाईँ दिनको कति समय पुस्तक पढ्नुहुन्छ? तपाईँले नयाँ कुरा जान्ने जिज्ञासा राख्नुहोस्। व्यक्तित्व विकास गर्नको लागि हामीमा ज्ञान हुनु जरुरी हुन्छ। बाहिरी आवरण राम्रो हुँदैमा उसको व्यक्तित्व विकास राम्रो छ भन्न सकिँदैन। मानिसलाई आफूतिर आकर्षित गर्नको लागि तपाईँमा भित्री ज्ञान हुनु पनि आवश्यक हुन्छ। तपाईँले कोही पनि सामान्य व्यक्तिको अन्तर्वार्ता र सफल व्यक्तिको अन्तर्वार्ता हेर्नुभयो भने उनीहरूको पर्सनालिटीमा धेरै फरक देख्न सक्नुहुन्छ। उनीहरूको हावभाव, बोल्ने शब्द, तरिका, मानिसहरूसँग गर्ने व्यवहार, लिडिङ गर्ने तरिका, यी सबै कुरामा फरक देख्नुहुन्छ। यसकारण तपाईँले आफ्नो व्यक्तित्व राम्रो बनाउनको लागि पनि तपाईँ जिज्ञासु स्वभावको बन्नु आवश्यक हुन्छ। नम्बर 4, सधैँ सकारात्मक सोच राख्नुहोस्। तपाईँ जीवनमा आफूले सोचेको भन्दा धेरै टाढासम्म पुग्न सक्नुहुन्छ, तर तपाईँले त्यसको लागि केही चुनौतीहरूलाई स्वीकार गर्नुपर्छ। जबसम्म तपाईँले आफ्नो सोच्ने तरिका परिवर्तन गर्नुहुन्न तबसम्म तपाईँको जीवनमा कहिले पनि परिवर्तन आउँदैन। जीवनमा कहिलेकाहीँ अप्ठ्यारा परिस्थिति आउँछन्, त्यसलाई हेर्ने नजर हामीले परिवर्तन गर्नुपर्छ। जिन्दगीमा सबै कुरा तपाईँको हिसाबले हुँदैन। चिजहरूलाई हेर्ने नजर बदल्नुहोस्, जे हुन्छ त्यसलाई स्वीकार गर्नुहोस्। जब तपाईँले आफूभित्र एक पोजिटिभ विचार राख्नुहुन्छ, यसले तपाईँको व्यक्तित्वमा सुधार गर्दछ। हरेक परिस्थितिमा मुस्कुराउँदै अगाडि बढ्नुहोस्। चुनौती जीवनमा अनेकौँ आउँछन्, तर ती चुनौतीले तपाईँलाई बलियो बनाएर जान्छन् र चुनौतीले तपाईँलाई अगाडिका दिनहरूमा पनि सहज बाटो देखाइदिन्छन्। यसकारण कहिले पनि आफूलाई कमजोर नसम्झनुहोस्। एउटा भनाइ छ, यदि तपाईँले आफूसँग भएको पैसा धेरैजनालाई बाँड्नुहुन्छ भने त्यो तपाईँ कहाँ नै फर्किएर आउँछ। निराश नहुनुहोस्, तपाईँले गरेको कामले एक दिन सफल अवश्य बनाउँछ। सफल बन्नको लागि तपाईँले बलियो व्यक्तित्व विकास गर्नुपर्छ र यसको लागि तपाईँमा सधैँ सकारात्मक र बलियो विचार हुनु जरुरी हुन्छ। नम्बर 5, अरूलाई सहयोग गर्नुहोस्। संसारको सबभन्दा ठुलो सम्पत्ति त्यो होइन जोसँग धेरै पैसा छ। ठुलो सम्पत्ति त त्यो हो जोसँग धेरै साथी र आफन्त छन्। आचार्य चाणक्यले भनेका छन्, जो व्यक्तिले अरूको समस्यामा सहयोग गर्दछ त्यो व्यक्ति मानिसको नजरमा सबभन्दा राम्रो हुन्छ। जो व्यक्ति स्वार्थी हुन्छ, जसले आफ्नो बारेमा मात्रै सोच्छ, जसलाई अन्य मानिसहरूको प्रवाह छैन, त्यो कहिल्यै पनि राम्रो हुन सक्दैन। जो व्यक्तिले अरूको सहयोग गर्छ, दुःखमा साथ दिन्छ, जसले दुःखमा सबैलाई सहयोग गर्छ, त्यो व्यक्ति सबैको नजरमा राम्रो बन्छ। जति धेरै स्वार्थ हुन्छ व्यक्ति त्यति नै एक्लो पर्छ। तपाईँ एक्लो हुनुबाट बच्नको लागि पनि अन्य मानिसहरूलाई सहयोग गर्नु आवश्यक हुन्छ। धन सम्पत्ति कमाउनु मात्र धनी हुनु होइन, धेरै आफन्त कमाउनु त्योभन्दा पनि ठुलो धनी हुनु हो। त्यसकारण सहयोगी भावना राख्नुहोस्। तपाईँले पैसा सहयोग गर्नुपर्छ भन्ने पनि छैन। जसलाई जुन चिजको आवश्यकता छ त्यही चिज सहयोग गर्ने बानी बसाउनुहोस्। तपाईँसँग जे छ त्यही सहयोग गर्नुहोस्। यो तपाईँ धेरै समयसम्म जीवित रहने बाटो हो। एउटा भनाइ छ, जो व्यक्तिले अरूलाई फुल दिन्छ त्यो व्यक्तिको हातमा थोरै भए पनि सुगन्ध अवश्य बाँकी रहन्छ। जब तपाईँले कसैलाई केही दिनुहुन्छ त्यो फर्केर एकपटक तपाईँकोमा नै आइपुग्छ र फुलको बासना फैलिए जस्तै तपाईँको नाम पनि संसारभर फैलिन्छ। यसले तपाईँको व्यक्तित्व विकास गर्नमा निकै ठुलो भूमिका खेलेको हुन्छ र यसलाई आजैदेखि आफ्नो जीवनमा अपनाउनुहोस्। नम्बर 6, आफूलाई स्वीकार गर्नुहोस्। तपाईँले सबभन्दा पहिले आफूलाई चिन्नुपर्छ, किनकि व्यक्तित्व विकास गर्ने सबभन्दा पहिलो सोच आफूबाटै आउने गर्छ र कस्तो हुने भनेर तपाईँभित्र नै निर्धारण हुन्छ। के तपाईँले कहिले यो कुरामा ध्यान दिनुभएको छ कि तपाईँको स्ट्रेन्थ के हो र विकनेस के हो? यदि तपाईँमा यी सबै कुरा थाहा छ भने तपाईँले आफूमा राम्रो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। तर तपाईँलाई आफ्नो बारेमा केही पनि थाहा छैन भने कसरी तपाईँले आफ्नो व्यक्तित्व सुधार गर्न सक्नुहुन्छ? तपाईँले आफू कुन कुरामा कमजोरी छु भनेर जान्नुको सट्टा तपाईँले आफूलाई आलोचना गर्दै बस्नुहुन्छ। तपाईँभित्र सधैँ कन्फ्युजन रहन्छ कि यस्तो बोल्नु हुँदैन थियो, यस्तो व्यवहार गर्नु हुँदैन थियो। तपाईँ आफैलाई पनि थाहा छैन कि तपाईँ के गर्न चाहनुहुन्छ। यस्तो प्रकारका नकारात्मक कुराहरू तपाईँको लागि खतरनाक हुन सक्छन्। यसले तपाईँको व्यक्तित्वलाई कहिले पनि राम्रो बन्न दिँदैन। त्यसैले सबभन्दा पहिले आफ्नो बारेमा जान्नुहोस्, आफूलाई स्वीकार गर्नुहोस्।
जुन पनि राम्रो कुराहरू छन् तपाईंभित्र साना हुन् वा ठुला हुन्, आफ्नो स्ट्रेन्थलाई स्ट्रङ बनाउनुहोस् र आफ्नो कमजोरीलाई स्वीकार गरेर सुधार गर्नुहोस्। अरू मानिसले के भन्छन् भन्ने कुरामा कहिले पनि ध्यान नदिनुहोस्। आफ्नो बारेमा तपाईँले के सोचिरहनु भएको छ भन्ने कुरामा ध्यान दिनुहोस्। यसले तपाईँको व्यक्तित्व निर्माण गर्नमा सहयोग गर्दछ। नम्बर 7, सजिलै उपलब्ध नहुनुहोस्। संसारमा मूल्य त्यही चिजको छ जो दुर्लभ छ। सजिलै उपलब्ध हुने सामान होस् वा मान्छे, हामीले कहिले पनि त्यसको मूल्य बुझ्दैनौँ। उदाहरणकै लागि हेर्ने हो भने पनि हामीले प्रयोग गर्ने नुन र सुनमा नै कति धेरै फरक छ। हामीले सुनको मूल्य बुझेका छौँ तर नुनको मूल्य बुझ्दैनौँ। तर नुन हामीलाई नभई नहुने चिज हो। यसकारण हामी जहाँ जसले जति बेला भन्छ त्यति बेला उपलब्ध हुनु हुँदैन। यसले गर्दा हाम्रो महत्त्व कसैले पनि बुझ्न सक्दैनन्। उनीहरूले हामीलाई कमजोर देख्न थाल्छन्। उनीहरूले हाम्रो अपमान गर्न सुरु गर्छन् र आफ्नो जीवनबाट हाम्रो महत्त्व घटाइदिन्छन्। महत्त्व त्यही चिजको हुन्छ जुन चिज बिरलै उपलब्ध हुन्छ। र अर्को कुरा, यदि तपाईँले आफ्नो समयको सम्मान गर्नुहुन्छ भने तपाईँले पनि सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कसैलाई भेट्नको लागि समय दिनुभएको छ भने तपाईँ त्यो समयको 5 मिनट अगाडि पुग्नुहोस्। यदि तपाईँलाई ढिला हुँदैछ भने पहिले नै कारण बताउनुहोस्। जसले समयलाई सम्मान गर्दैन त्यो व्यक्तिले कोहीबाट पनि सम्मान पाउँदैन। त्यसैले समयको कडा नियमको साथ अगाडि बढ्नु एक लिडर्सको गुण हो। समयको साथ अगाडि बढ्ने व्यक्ति होस् वा देश होस्, सबै विकसित हुन्छन्। आफ्नो इच्छाहरू मात्र पुरा गर्न खोज्ने जो व्यक्तिले समयको महत्त्व बुझ्दैन, जुन देशले समयको महत्त्व बुझ्दैन, त्यो देश होस् वा व्यक्ति, उनीहरू विकास हुन सक्दैनन्। समयको महत्त्व बुझ्नुहोस्, कुनै पनि समयमा उपलब्ध नहुनुहोस्। हावाको महत्त्व कसैले पनि बुझ्न सक्दैन, तर अक्सिजनलाई हजारौँ पैसा हालेर खरिद गर्ने भएकोले त्यसको महत्त्व बढी हुन्छ। हो, त्यसकारण सजिलै उपलब्ध हुन बन्द गर्नुहोस्। तपाईँलाई अरूले के सोच्छन् यसले कुनै पनि फरक पार्दैन, तर तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ त्यसले धेरै ठुलो फरक पार्दछ। जसरी एक मृत्यु भइसकेको मानिस फर्किएर कहिले पनि आउन सक्दैन, त्यसै गरी बितेको समय पनि फर्किएर कहिले पनि आउँदैन। तपाईँले जे सोच्नुहुन्छ तपाईँको जीवनमा त्यही हुन्छ। यदि तपाईँले म जित्न सक्छु भन्ने सोच बनाउनुहुन्छ भने तपाईँले जित्नुहुन्छ र मैले हार्छु भनेर सोच्नुहुन्छ भने तपाईँले हार्न पुग्नुहुन्छ। यसकारण आफूमा सधैँ सकारात्मक सोच राख्नुहोस्। जीवन कहिले पनि पूर्ण हुँदैन, हामीले पूर्ण बनाउँछु भनेर सोच्नु पनि हुँदैन। जीवनलाई हामीले सुधार गर्दै अगाडि बढ्ने हो। जीवनलाई सुधार गर्नको लागि र आफूमा व्यक्तित्व विकास गर्नको लागि तपाईँले हामीले दिएका यी उपायहरूलाई आफ्नो जीवनमा अपनाउनुहोस्, जसबाट तपाईँलाई सफलता मिल्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।